राजावादीको आन्दोलनबाट पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेट्न पुगेका राप्रपाका सांसद दिपक सिंह पनि पक्राउ परेका छन्। नक्साल स्थित नारायण चौरमा आन्दोलनकारीलाई उक्साउँदै अभिव्यक्ति दिएको आरोपमा थापासहित 7 जनालाई आज दिउँसो प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको छ। केही बेर अघि काठमाडौँ परिसर पुगेका सिंहलाई प्रहरीले त्यहीँबाट नियन्त्रणमा लिएको हो। परिसरका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार सिंहले प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप छ। उनले गेटमा रहेका प्रहरीमाथि दुर्व्यवहार गरेको प्रहरीले बताएको छ। यता राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले उनलाई प्रहरी परिसरबाटै पक्राउ गरिएको बताउँदै आपत्ति जनाएका छन्। राप्रपा सांसद माननीय दिपक सिंहलाई प्रहरी परिसरमा काठमाडौँमा रहेका कमल थापालाई भेट्ने परिसरभित्र नै पुग्दा नै पक्राउ गरेको छ। राज्य आतंक बन्द गर उनले भनेका छन्। यस्तै भद्रकाली स्थित प्रहरी परिसरमा पुगेका सिंहलाई भित्रै थुनिदिएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। हामीले उहाँलाई नियन्त्रणमा लिनुपर्नेछ, तपाई बाहिर जानुस् भन्दै बाहिर निकाले, उहाँलाई भित्र राखिदियो, श्रेष्ठले भने। उनले यसलाई सर्वसत्तावादी निरङ्कुश गणतन्त्रको नाङ्गो रूप भनेका छन्। जहाँ भन्यो हामी त्यही बस्यौं, श्रेष्ठले भने। अहिले एकाएक नेताहरू पक्राउ गर्न थाल्यो। यसअघि कमल थापा, शिला राणा, राकेश बस्नेत, रामचन्द्र लामिछाने, विनोद कपाली, सरोज तिमिल्सिना र डाक्टर राजीव झा पक्राउ परेका थिए। थापालाई नछाडे भोलिदेखि काठमाडौँ ठप्प पार्ने यसअघि नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिइसकेका छन्। लिङ्गदेनले देशभरका साथीहरूलाई आन्दोलनमा बोलाउने बताएका छन्। देशभरबाट साथीहरूलाई बोलाउँछौं, भोलिबाट खास लडाईँ सुरु हुन्छ, उनले भने। अब हामी एक ठाउँबाट होइन 50 ठाउँबाट निस्कन्छौं। कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता गर्नुपर्छ, लिङ्गदेनले भनेका छन्। अब हामी देशभरिबाट साथीभाइहरूलाई बोलाउँछौं, खास लडाईँ भोलिबाट सुरु हुन्छ। कमल थापालाई फिर्ता गर्न माग गर्दै लिङ्गदेनले भने, कमल थापालाई अहिले यही ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु हुन्छ। उनले आफूहरूको बाध्यतालाई कमजोरी नठान्न पनि चेतावनी दिएका छन्। पछिल्लो समय काठमाडौँमा जेठ 15 गतेदेखि राज संस्था पुनर्स्थापना लगायत एजेन्डामा आन्दोलन भइरहेको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले गरेको यो आन्दोलनमा राप्रपा, राप्रपा नेपाल लगायत दल तथा समूहहरूको समर्थन छ र शीर्ष नेताहरू पनि आन्दोलनमा सहभागी हुने गरेका छन्। राजवादीहरूले जेठ 15 गते गणतन्त्र दिवसकै दिनदेखि गणतन्त्र विरोधी आन्दोलन जारी राखेका छन्। उनीहरूले यो आन्दोलनलाई निर्णायक आन्दोलन पनि भनेका छन्।